पुनर्निर्माणलाई प्रभावकारी बनाउन जिल्ला आयोजना कार्यान्वयन इकाइ भोजपुर पीडितको घरसम्म पुग्ने गरेको छ। तर राज्यले राहत रकम उपलब्ध गराए पनि कानूनी प्रक्रिया झन्झटिलो भएकै कारण धेरैजसो भूकम्प पीडितले राहत पाउन सकिरहेका छैनन्। दुई पटकको सर्वेक्षणमा समेत पुनर्निर्माणमा नपरेपछि धेरै पीडित त्रिपाल मुनि बस्न बाध्य रहेको जनप्रतिनिधि बताउँछन्।
मेरो वाडामा चाहिँ पहिला गाविस हुँदा पनि टिपोट गरेर पठाइयो। त्यति बेला पनि त्यो कता हरायो आएन। घर चाहिँ पूर्ण क्षति हो। घरै भत्किएर चाहिँ तपाईँको अहिले पालमा बसेका छन्। अनि फेरि यो गुनासो भरेर पठाउँदा पनि उहाँहरूको घर आएन।
भोजपुरका 9 स्थानीय तहमध्ये 4 स्थानीय तहमा पुनर्निर्माण सम्बन्धी सचेतना कार्यक्रम गरिसकिएको छ। अभियानको क्रममा भूकम्प पीडितले घर निर्माणमा चासो देखाएका छन्। तर केही पीडित पुनर्निर्माणमा छुटेको भए पनि जिल्लालाई छानबिनको अधिकार नहुँदा राहत दिन समस्या भएको छ।
अहिले गुनासो चाहिँ सम्बोधन भर्खर भएका छन् हाम्रो अधिराज्यभरिमा। त्यसमा पनि कतिको चाहिँ अझ त्यसमा गुनासोमा पनि अझ पूर्ण क्षति भएकाहरू पाएन भन्ने पनि अहिले हाम्रो भर्खर गोष्ठीहरूबाट पनि कुरा आयो, अरू पनि फोन पनि आइरहेछन् अरू पालिकाहरूबाट पनि। अब यसलाई चाहिँ हामीले अब ठ्याक्क सम्बोधन गर्दाखेरि हामीले चाहिँ अहिले जिल्लाले साथ गर्न सक्दैनौँ, तर यसलाई चाहिँ हामी प्रक्रिया रूपमा उहाँहरूको सिफारिसबाट अझ माथि चाहिँ यस्तो किसिमको समस्या छ भने हामी माथि चाहिँ त्यसलाई सूचना प्रवाह गर्न सक्छौँ।
सरकारले तोकेको मापदण्ड अनुसार सबैले घर बनाउनु पर्ने जिल्ला समन्वय समिति भोजपुरले जनाएको छ।
हाम्रो वडाध्यक्षहरूलाई जुन खालको खोराक दिनुपर्ने हो र उहाँहरूसँग आफ्नो वडामा कति घर लाभग्राही सूचीमा छन्, उनीहरूले पहिलो किस्ता, दोस्रो किस्ता, तेस्रो किस्ता कति लिए कि लिएका छैनन्, लिएका छैनन् भने के के कारणले लिएका छैनन्, ती कुरा बुझ्नको लागि कममा पनि हामीले चाहिँ वडा स्तरमा जानुपर्छ अथवा गाउँपालिका स्तरमा गएर सम्पूर्ण वडाध्यक्षहरूलाई राखेर छलफल गर्नुपर्छ भन्ने हेतुका आधारमा मलाई लाग्छ आज हामी आइपुगेका।
सरकारले भूकम्प पीडितलाई राहत रकम उपलब्ध गराए पनि कतिपय अवस्थामा कानूनी प्रक्रिया झन्झटिलो भएका कारण पुनर्निर्माणमा समस्या देखिएको छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट।